पछिल्लो 24 घण्टामा 659 जनामा कोरोना संक्रमण, थप 7 जनाको मृत्यु। मंगलबारबाट चालक अनुमति पत्रको आवेदन र ट्रायल परीक्षा सेवा सञ्चालन हुँदै राजा फर्काउने योजनामा ओलीले चाल्दैछन् यस्तो कदम। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन के के हुँदैछ त सबै जानकारी। पठाओ कार्यालय तोडफोड गर्नेलाई प्रहरीले लियो नियन्त्रणमा, सबै राइडर सधैँका लागि सस्पेन्ड गरिँदै। टेलिकमको पाठशाला सीयूजी सेवा अब विद्यालयका कर्मचारी र अभिभावकले पनि प्रयोग गर्न सक्ने। कायर प्रधानमन्त्रीले आफ्नो रक्षाका लागि जालझेल गरे गगन थापा। सुनको भाउ तोलामा 700ले बढ्यो। सुन चाँदी किन्दै हुनुहुन्छ भने पुरा भिडियो हेर्नुहोला। पाथिभारा क्षेत्रको आगो निभाउन हेलिकप्टरबाट खनाइयो पानी। क्याबिनेटका 25 जना साक्षी छन्। कुलमानको पुनर्नियुक्ति रोक्ने प्रधानमन्त्री ओली नै हुन्। यसबारे विशेष भिडियो सामग्री। दक्षिण कोरियामा पनि देखियो कोरोनाको नयाँ रूप, 13 देशमा फैलिसक्यो। नेपालमा यसको अवस्था के छ त सबै जानकारी। कोरोनाको नयाँ स्वरूपको डरले साउदी अरेबियाद्वारा यात्रुवाहक हवाई उडान स्थगित। नयाँ कोरोना शंकास्पद, बेलायतबाट नेपाल फर्किएका 193 जना निगरानीमा। मनकामना केबलकार एक साता बन्द हुने, यस्तो छ कारण, सबै जानकारी। फुटबलर विमल घरती मगर र विक्रम लामाको उपचार कतारमा हुने। रोनाल्डोलाई मिल्यो शताब्दी खेलाडीको अवार्ड। विदेश घुम्न अब भ्याक्सिन पासपोर्ट चाहिने। लुम्बिनी चिनी उद्योगले किसानलाई दिन थाल्यो भुक्तानी। मन्त्री परिषद विस्तार रोक्न माग गर्दै सर्वोच्चमा रिट। संसद विघटन काण्ड पनि आजकै भिडियोमा। केपी शर्मा ओली श्री 3 महाराज धीराज जङ्गेको बाटोमा हिँडे प्रचण्ड। छापामार शैलीमा चिनिया नेताको भ्रमण लगायतका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा देशभर 659 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा 252 जना महिला र 407 जना पुरुष रहेका छन्। 24 घण्टामा 5578 PCR परीक्षण भएको छ भने हालसम्म 19,15,232 PCR परीक्षण भएका छन्। यो सँगै देशभर संक्रमितहरूको संख्या 2,58,840 पुगेको छ। सक्रिय संक्रमितको संख्या 6445 छ भने क्वारेन्टिनमा 369 जना रहेका छन्। त्यसैगरी 24 घण्टामा 718 जना निको भई डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,50,581 पुगेको छ। 24 घण्टामा कोरोनाबाट 7 जनाको मृत्यु भएको छ र हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1832 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 278 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमित हुनेमा 111 महिला र 176 पुरुष रहेका छन्। काठमाडौँमा 207, ललितपुरमा 49 र भक्तपुरमा 22 जना कोरोना संक्रमित देखिएका हुन्। त्यसैगरी सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको आवेदन र ट्रायल परीक्षा आज मंगलबारदेखि सञ्चालन हुने भएको छ। सूचना निकालेर लाइसेन्सको अनलाइन आवेदन मंगलबार 14 पुसदेखि खुला गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको कारण विगत 10 महिनादेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदन रोकिएको थियो। आज मंगलबारदेखि लाइसेन्सको आवेदन, लिखित परीक्षा र ट्रायल सबै खुला गर्न लागि विभागले जनाएको छ। विभागका निर्देशक तथा प्रवक्ता लोकनाथ भूषालले नेपाल सरकार मन्त्री परिषदले गएको चैत 11बाट कोभिड-19 का कारण लकडाउन गरिएको कारण नयाँ प्रयोगात्मक तथा लिखित परीक्षा बन्द रहेको र मंगलबारबाट देशव्यापी रूपमा अनलाइन आवेदन खुला गरिएको बताए। प्रवक्ता भूषालका अनुसार कोरोना भाइरस विरुद्ध स्वास्थ्य मन्त्रालयले तयार पारेको मापदण्ड पालना गर्ने गरी लाइसेन्सको परीक्षा सञ्चालन गर्ने सबै कार्यालयहरूलाई पत्राचार गरिसकेको उनको भनाइ छ। प्रदेश यातायात कार्यालयबाटै अब नयाँ लाइसेन्स अनलाइन सेवा मार्फत परीक्षा सञ्चालन हुने विभागले जनाएको छ। विभागले धेरै भिडभाड नहोस् भनेर उच्च सतर्कता अपनाई सेवा प्रवाहको व्यवस्थापन गर्न कार्यालयहरूलाई निर्देशन समेत दिएको छ। त्यसैगरी पठाओ कार्यालयमा तोडफोड गर्ने केही राइडरहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त बानेश्वरमा लगिएको छ। आफूहरूको माग सम्बोधन नभएको भन्दै पठाओ राइडरहरूले कार्यालयमा नाराबाजी गर्नुका साथै तोडफोड समेत गरेका थिए। तोडफोड भएपछि प्रहरी परिचालन गरिएको थियो। कम्पनीले आफू खुसी निर्णय गर्ने गरेको, कुनै किसिमको सेवा सुविधा नदिएको, राइडिङ बापतको कमिसन धेरै लिएर कामदार मार्ने काम गरेको भन्दै पठाओ राइडरहरूले सोमबार कार्यालयमा तोडफोड गरेका हुन्। आन्दोलनरत राइडरहरूले गत सोमबार पठाओ कम्पनीमा 11 बुँदे मागपत्र पेश गरेका थिए। सोमबार राइडरहरूले युएन पार्कबाट कम्पनी विरुद्ध नाराबाजी गर्दै र्याली निकालेर पठाओको कार्यालय बानेश्वरसम्म पुगेर घेराउ गरेका थिए। मागपत्रमा राइडर र यात्रुको अनिवार्य बिमा हुनुपर्ने, राइड सेयरिङ बापत कमाईको कमिसन अधिकतम 8%मा झार्नुपर्ने, कम्पनी आबद्ध राइडरहरूलाई निलम्बन गर्नु पूर्व कम्पनीबाट जानकारी दिनुपर्ने, customer care number toll free हुनुपर्ने, बीपीजी सस्पेन्ड हटाउनु पर्ने, स्पेन्ड रेकर्ड राख्नुपर्ने, राइडर र युजर प्यासेन्जर दुवैले राइड क्यान्सल गर्न मिल्ने लगायतका माग राखेका थिए। उक्त माग एक हप्ताभित्र पूरा गर्न राइडरहरूले सोमबार कम्पनीलाई अल्टिमेटम दिएका थिए। गत पुस 6 गते पेश गरेको मागपत्रको उत्तर पुस 13 गतेसम्म पनि नआएको भन्दै सामूहिक रूपमै पठाओ त्यागको घोषणा गरेर कम्पनीमाथि ढुङ्गामुढा र तोडफोड गरेका हुन्। कम्पनीले भने आज बिहान 11 बजे स्पष्टीकरण दिएको थियो। पठाओले भने राइडरहरूले अनावश्यक रूपमा हल्ला गरेको भन्दै प्रेस विज्ञप्ति जारी गरेको छ। कम्पनीको नीति नियम र अनुशासनमा नबसेका केही व्यक्तिले कम्पनीलाई बदनाम गर्न खोजेर निकालिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी नेपाल टेलिकमले हाल देशभरका सार्वजनिक विद्यालयका शिक्षक तथा कक्षा 1 देखि 12 सम्मका विद्यार्थीहरूका लागि वितरण गरिरहेको पाठशाला सीयूजी सेवा विद्यालयका कर्मचारी, अभिभावक, विद्यालय सञ्चालक समितिका सदस्यहरूलाई पनि उपलब्ध गराउने भएको छ। महामारीको अवस्थामा मुलुकभरका विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुन नपरोस् भनी नेपाल सरकारले लागू गरेको आकस्मिक शैक्षिक योजना 2077 अन्तर्गत कम्पनीले पठन पाठनका लागि सहुलियत दरमा पाठशाला सीयूजी सेवा वितरण गरिरहेको छ। यो अफरमा आबद्ध हुन नेपाल टेलिकमको जीएसएम वा सीडीएम प्रिपेड मोबाइल नम्बर आवश्यक हुन्छ। पहिलेदेखि प्रयोगमा रहेका प्रिपेड सिम कार्डलाई पाठशाला सीयूजी सेवामा आबद्ध गर्न सकिन्छ। नेपाल टेलिकमको प्रिपेड सिम कार्ड नहुने प्रयोगकर्ताले निशुल्क रूपमा उपलब्ध हुने नयाँ प्रिपेड सिम कार्ड लिई सीयूजी सेवा उपयोग गर्न सक्नेछन्। यस अन्तर्गत कुनै पनि सार्वजनिक विद्यालयसँग सम्बन्ध भई कम्पनीको संस्थागत प्रयोगकर्ता समूहमा आबद्ध हुन सेवाग्राहीलाई मासिक जम्मारु 99 मात्र सरकारी र कर स्वामित्व कर बाहेक लाग्दछ। यसमा आबद्ध हुन सेवाग्राहीले क्लोज ग्रुपभित्र असीमित कुराकानी गर्न सकिने भोइस सेवा उपलब्ध हुनेछ। विद्यालयले पाठशाला सीयूजी सिममा आबद्ध हुने सम्पूर्ण शिक्षक, विद्यार्थी र अभिभावकको मोबाइल नम्बर र नामसहितको विवरण तोकिएको ढाँचामा तयार गर्नुपर्दछ। सो विवरण स्थानीय तहको सिफारिसका साथ नजिकैको नेपाल टेलिकम कार्यालयमा गएर सम्पर्क गरी शुल्क भुक्तानी गर्नुपर्नेछ। त्यसपश्चात सो ग्रुपमा आबद्ध सबै मोबाइल नम्बरहरूमा एसएमएस मार्फत पाठशाला सीयूजी सेवाको जानकारी उपलब्ध हुन्छ। आकस्मिक शैक्षिक योजना 2077 मा उल्लेखित प्रावधान बमोजिम सार्वजनिक विद्यालयका शिक्षक, विद्यार्थी तथा अभिभावकहरूका लागि यस समूहमा आबद्ध हुन लाग्ने रकम स्थानीय निकायले बेहोर्ने भएकाले योजनामा सामेल हुनुअघि स्थानीय निकायको सिफारिस लिनुपर्दछ। दर्शकवृन्द, यसबारे तपाईँले कुनै नबुझेको कुरा भए कमेन्ट गर्नुहोला, हामी तपाईँलाई बुझाउने प्रयास गर्नेछौँ। त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा संविधानमाथि ठूलो प्रहार भएको बताएका छन्। नेपालगञ्जमा सोमबार काङ्ग्रेसले आयोजना गरेको विरोध प्रदर्शन पछिको सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै दलभित्र अविश्वासको प्रस्ताव समेत खेप्न डराएर गत पुस 5 मा संविधान विपरीत प्रतिनिधि सभा भङ्ग गरेका थिए। थापाले प्रधानमन्त्री र राष्ट्रपतिलाई संविधान भङ्ग गर्ने कुनै अधिकार जनताबाट लेखिएको संविधानमा नभएको बताएका छन्। उनले भने त्यो मुद्दा सम्मानित सर्वोच्च अदालतमा छ। सम्माननीयहरूले संविधान हेरेर निर्णय लिँदा न्याय मिल्ने विश्वास आम जनताको छ। अदालतमाथि जनताको भरोसा रहेको थापाले बताए। संसद विघटनको विषय अहिले अदालतमा विचाराधीन छ। म र मेरो पार्टी स्वतन्त्र न्यायालयमाथि विश्वास राख्छौँ, थापाले भने। अदालतले विगतमा राजाको प्रत्यक्ष शासनको समयमा शाही आयोग खारेज गरेको थियो। अहिले पनि निष्पक्ष कतैबाट प्रभावित नभई न्याय निरूपणमा हुनेमा विश्वस्त छौँ। उनले केपी शर्मा ओलीले बाध्य भए मात्र चुनाव गराउने भन्दै त्यसका लागि काङ्ग्रेसले चनाखो भएर बस्नुपर्ने बताए। गगन थापाको कुरा तपाईँलाई कस्तो लाग्यो? प्रधानमन्त्रीलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी सुन चाँदीको भाउ सम्बन्धी ताजा अपडेट। सुनको भाउ तोलामा 700 रुपियाँले बढेको छ। आइतबार 94,200 रुपियाँमा कारोबार भएको सुनको भाउ सोमबार 94,900 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
यस्तै आजका लागि तेजाबी सुनको भाउ 94,400 रुपियाँ तोकेको छ। आइतबार 93,700 रुपियाँमा तेजाबी सुन कारोबार भएको थियो। सोमबार चाँदीको भाउ भने तोलामा 45 रुपियाँले बढेको छ। अघिल्लो दिन 1280 रुपियाँमा कारोबार भएको चाँदीको 1315 रुपियाँ तोकिएको छ। त्यसैगरी ताप्लेजुङको चर्चित मन्दिर क्षेत्र पाथिभारामा पछिल्लो एक साता यता आगलागी जारी छ। आगलागी नियन्त्रणमा लिन अनेक प्रयास गरिए तापनि सम्भव भएको छैन। आइतबार भने यहाँ हेलिकप्टरबाट आगलागी नियन्त्रणको प्रयास गरिएको छ। सिमरिक एयरको हेलिकप्टर मार्फत पानी लगेर पाथिभारा क्षेत्रमा आगो निभाउने प्रयास गरिएको हो। ताप्लेजुङको फुङलिङ नगरपालिकाका उपमेयर बमबहादुर भट्टराईका अनुसार ताप्लेजुङ क्षेत्र संरक्षण तथा सम्वर्धन समितिको समन्वयमा सिमरिक एयरको हेलिकप्टर मगाइएको थियो। जंगलमा पानीको स्रोत नभएको र आगो पाथिभारा मन्दिर क्षेत्रतर्फ अगाडि बढेपछि हेलिकप्टर मगाएर पानी खनाउने निर्णय भएको उनले जानकारी दिए। हेलिकप्टर काठमाडौँबाट ताप्लेजुङको सुकेटार विमानस्थलमा अवतरण गरेको थियो। त्यहाँ नगरपालिकाको दमकलले पानी लिएर गएको थियो। तर हेलिकप्टरको पानी बोक्ने उपकरणमा पानी राख्न नमिलेपछि पोखरीबाट पानी डुबाउने निर्णय लिएको उपमेयर भट्टराईले जानकारी दिए। उनका अनुसार स्थानीय जोरपोखरी भन्ने स्थानबाट हेलिकप्टरले पानी भरेको थियो। त्यसपछि आगलागी भएको ठाउँमा माथिबाट पानी झारिएको थियो। यद्यपि हेलिकप्टरको प्रयोगले कति आगो नियन्त्रण भयो भन्ने यकिन नभएको उनले जानकारी दिए। सिमरिक एयरका अनुसार क्याप्टेन सुरेन्द्र पौडेलले एरियल फायर फाइटिङ मिसनको नेतृत्व गरेका थिए। सिमरिकले आधा दर्जन पटक आगलागी भएको क्षेत्रमा पानी खनाएको छ। कम्पनीका अनुसार हेलिकप्टर सुकेटार विमानस्थलमै राखिएको छ। आवश्यकता अनुसार मंगलबार समेत यो मिसन जारी रहने भएको छ। खास गरी पाथिभारा क्षेत्रको मुख्य मन्दिर र यस आसपासका संरचना जोगाउन हेलिकप्टरको प्रयोग गरिएको उपमेयर भट्टराईले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी अर्को महत्त्वपूर्ण जानकारी, पूर्व ऊर्जा मन्त्री वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण सबै नागरिकले चाहँदा चाहँदै पनि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्ति गर्न नसकिएको आरोप लगाएका छन्। मन्त्री पदबाट राजीनामापछि नागरिक संवादमा पत्रकार प्रशान्त लामिछानेसँग कुराकानी गर्दै पुनले ऊर्जा मन्त्री रहेका बेला आफूले मन्त्री परिषदमा कुलमानको पुनर्नियुक्तिको प्रस्ताव लिएर जाँदा प्रधानमन्त्री ओलीले इन्कार गरेको बताएका हुन्। समसामयिक राजनीतिक विषयपछि अन्त्यमा उनलाई सोधिएको थियो, तपाई ऊर्जा मन्त्री भएका बेला सबै नागरिकले चाहेका कुलमान घिसिङलाई किन विद्युत प्राधिकरणमा पुनर्नियुक्ति दिनु भएन नि? उनले भने, अहिले त यसको जवाब सान्दर्भिक छैन, तैपनि म ऊर्जा मन्त्री छँदा मैले कुलमान पुनर्नियुक्तिको प्रस्ताव क्याबिनेटमा लिएर गएको हुँ। नियमित च्यानलमा म र मसँगै आफैले सिधै पनि, तर कार्यान्वयन भने भएन। त्यति मात्र होइन, आफूले त्यतिखेर प्रधानमन्त्रीलाई नै प्रस्ताव राखेको उनले बताए, तर उहाँले मान्दै मान्नु भएन। यो कुरा क्याबिनेटका 25 जनालाई थाहा छ। पूर्व ऊर्जा मन्त्री पुनले भने, यो कुरा अहिले त सान्दर्भिक छैन, उहाँ प्रधानमन्त्री ओली काम गर्ने मान्छेलाई समेट्ने सोच भएको मानिस होइन। संसद विघटन भएकै दिन नेकपा नेता पुनसहित 7 जनाले मन्त्री पदबाट राजीनामा दिएका हुन्। 3 करोड नेपालीको घर घरमा उज्यालो ल्याउने कुलमान घिसिङलाई प्रधानमन्त्रीले नै पुनर्नियुक्ति रोकेको खबर अहिले सामाजिक सञ्जालमा आइरहेको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ र कुलमान पुनर्नियुक्ति भएको कसले हेर्न चाहनुहुन्छ? सबैले कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी बेलायतमा सबैभन्दा पहिले देखिएको नयाँ रूपको कोरोना भाइरसको संक्रमण दक्षिण कोरियामा पनि देखा परेको छ। कोरोनाको नयाँ स्वरूप साउदी अरेबियाद्वारा यात्रुवाहक हवाई उडान अहिले स्थगित भएको छ। त्यसैगरी नेपालको सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19को नयाँ प्रजातिको उद्गम स्थल बेलायतबाट नेपाल आएका 193 जनालाई निगरानीमा राखेको छ। लन्डनबाट गत डिसेम्बर 22मा आएका व्यक्तिमा सो संक्रमण फेला परेको कोरियाको डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन एजेन्सीले जनाएको छ। यो दक्षिण कोरियाले कोरोना विरुद्धको खोप कार्यक्रमलाई झनै तीव्र बनाएर लैजाने भएको छ। त्यसो त कोरियामा गत शुक्रबार 1241 जना कोरोना संक्रमित फेला परेको थियो। सो संख्या घटेर आइतबार रातिसम्म 808 जना मात्रै संक्रमित फेला परेका छन्। नयाँ कोरोना भाइरसको डरले साउदी अरेबियाले व्यावसायिक यात्रुवाहक हवाई उडान कम्तीमा एक साताका लागि स्थगित गर्ने घोषणा गरेको छ। कोरोना भाइरस नयाँ स्वरूपमा देखा परेको भन्दै साउदी अरेबियाले अन्तर्राष्ट्रिय उडान स्थगित गरेको हो। साउदी अरेबियाले गृह मन्त्रालयका एक अधिकारीले विशेष परिस्थितिमा मात्र हवाई उडानको अनुमति दिइने बताएका छन्। साउदीमा रहेका विदेशी नागरिकलाई देश छाड्न र कार्गो सामान ओसार पसारका लागि हवाई उडान खुला गरिएको साउदी सरकारको भनाइ छ। साउदी अरेबिया, कुवेत र ओमानले गत साता नै यात्रुलाई उडान।
साउदी अरेबिया, कुवेत र ओमानले गत साता नै यात्रुवाहक हवाई उडान रोकेको घोषणा गरेका थिए। बेलायतमा नयाँ कोरोना भाइरसको संस्करण देखिएको भन्दै यी मुलुकले जमिन र समुद्री मार्ग पनि बन्द गरेका छन्। त्यसैगरी मनकामना केबलकार सेवा बन्द हुने भएको छ। नियमित मर्मत सम्भारका लागि 7 दिन बन्द गरिने भएको हो। यही पुस 14 गतेदेखि पुस 20 गतेसम्म बन्द गरिने मनकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिए। कोरोनाको महामारीसँगै 9 महिना बन्द रहेको केबलकार गत मङ्सिर 28 गतेबाट पुनः सञ्चालनमा आएको थियो। सञ्चालनको पहिलो दिन नै 1000 भन्दा बढी भक्तजनलाई सेवा दिन सफल मनकामना केबलकारमा दिनानुदिन यात्रु एवं भक्तजनको भिड बढ्ने क्रम जारी रहेको छ। त्यसैगरी पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम अर्कै रहेको खुलेको छ। ओलीले अब राजा ल्याउन लागेको र सङ्कटकालको घोषणा गर्ने भन्दै भित्री कुरा खोलेको छ। ओलीले संसद विघटन गरेसँगै उत्पन्न भएको यो परिस्थितिमा ओलीले चाल्ने कदमको विषयमा चर्चा भएको हो। यता रवि लामिछाने पनि प्रधानमन्त्री बन्ने बाटो खुलेको एक अधिवक्ताले खुलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश शासन गर्ने ध्येयमा रहेको भन्दै उनले आफ्नो प्रभुत्व कायम गरेको विश्वास नभएसम्म ओलीले चुनाव नगराउने बताए। संसद विघटनको विरोधमा जसपाले गरेको विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले भने, चुनाव हुन्छ र चुनावमा गएपछि काङ्ग्रेस ठूलो पार्टी हुन्छ, सरकार चलाउँछ भन्ने भ्रममा नपर्नुहोस्। दर्शकवृन्द, रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने मौका दिए कस्तो होला? कमेन्टमा तपाईँको विचार लेखी जानकारी गराउनुहोला। त्यसैगरी खुट्टाको चोटका कारण नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण गुमाएका फरवार्ड विमल घरती मगर र मिडफिल्डर विक्रम लामाको कतारमा उपचार हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको पहलमा दुवै खेलाडीको उपचार कतारमा गरिने भएको हो। एक वर्षपछि राष्ट्रिय टिममा फर्किएका विमल यही महिना अभ्यासका क्रममा घाइते भएका थिए। त्यस्तै विक्रमको 2 वर्ष अघि लागेको चोट बल्झिएको थियो। इटालियन क्लब युभेन्टसका पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोलाई शताब्दीको खेलाडीको अवार्ड प्रदान गरिएको छ। त्यस्तै इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका प्रशिक्षक पेप ग्वार्डियोलालाई शताब्दीको प्रशिक्षकको अवार्ड प्रदान गरिएको छ। दुवैको ग्लोब सोकर अवार्डले शताब्दीको खेलाडीलाई र प्रशिक्षकको अवार्ड दिएको हो। रोनाल्डोले अवार्डको मनोनयनमा परेका लियोनल मेसी, मोहम्मद सलाह र रोनाल्डिन्होलाई पछि पारेका हुन्। दर्शकवृन्द, आजको लागि पुस 14 गतेको समाचारहरू यति नै। हरेक दिन बिहानै दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर सदैव हामी उपस्थित हुने गर्दछौँ। हेर्न नछुटाउनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।